नमस्कार, मेरो नाम विनय बस्नेत, लोकस 2025 को कोअर्डिनेटर। म चाहिँ लोकस एउटा Department of Electrical, Electronics and Computer इन्जिनियरिङको पुल्चोक क्याम्पसको एउटा संस्था हो, जहाँ हामीले चाहिँ प्रोजेक्टहरू सोकेस गर्नेदेखि लिएर वर्कसपहरू पनि हामीले अर्गनाइज गर्छौँ। लोकस 2003मा स्थापना भएको अर्गनाइजेसन हो र यहाँ चाहिँ हामीले मेनली भनेको चाहिँ स्टुडेन्टहरूको प्रोजेक्टलाई इन्डस्ट्रीसँग कसरी चाहिँ हामीले ब्रिज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देखाउन खोजेको छौँ। हामीले मेनली भनेको वर्कसपहरू कसरी विद्यार्थीहरूलाई फर्स्ट सेकेन्ड सेमेस्टरदेखि लिएर फिफ्थ सिक्स सेमेस्टरमा का विद्यार्थीहरूलाई पनि हामीले चाहिँ वर्कसपहरू गराएर सफ्टवेयर, इलेक्ट्रिकल रिलेटेड र हार्डवेयर रिलेटेड चाहिँ हामीले प्रोजेक्टहरू गराउन सिकाउँछौँ सर्वप्रथम। र त्यसपछि भनेको चाहिँ हामीले त्यस्तै सिकेको कुरालाई चाहिँ कसरी चाहिँ कम्पिटिसनमा चाहिँ हामीले उतार्न सक्छौँ भनेर त्यस्ता कम्पिटिसनहरू नै गर्छौँ। हामीले प्रि इभेन्टको रूपमा चाहिँ hardware competition plus software competition जस्तै ह्याक अ विक, कोड क्याम्प जस्ता हामीले कम्पिटिसनहरू गराउँछौँ। र त्यसका साथसाथै इलेक्ट्रिकल रिलेटेड हामीले इभेन्ट कम्पिटिसनमा चाहिँ इनर्जी ह्याकाथन भनेर हामीले त्यस्तो खालको कम्पिटिसन गराउँछौँ। र यस्तै इभेन्ट र वर्कसपहरूको साथसाथै हामीले माघको 11, 12 र 13 गते चाहिँ हामीले एक्जिबिसन गरेका छौँ। र एक्जिबिसनमा चाहिँ हामीले सिकेको कुरा र कम्पिटिसनमा देखाएको कुरालाई चाहिँ यहाँ ल्याएर इन्डस्ट्रीसँग चाहिँ ब्रिज गर्नको लागि चाहिँ हामीले यहाँनिर 3 डे एक्जिबिसनमा चाहिँ हामीले प्रोजेक्टहरू सोकेस गर्छौँ। र प्रोजेक्ट सोकेस गर्दाखेरि चाहिँ हाम्रो प्रोजेक्टहरू चाहिँ electrical related, computer related, software related र हाम्रो हार्डवेयर रिलेटेड प्रोजेक्टहरूलाई चाहिँ हामीले यहाँ प्रस्तुत गर्छौँ। र त्यो अन्तर्गत चाहिँ हामीले यहाँ चाहिँ कम्पिटिसनहरू पनि गराउँछौँ यहाँ प्रोजेक्ट सोकेस गरेकोमा पनि। र त्यसका साथसाथै हामीले चाहिँ रोबो इभेन्टहरू पनि गराउँछौँ, जस्तै हाम्रो रोबो लाइन ड्यास भन्ने हुन्छ, रोबो सकर भन्ने हुन्छ, रोबो वार्स भन्ने हुन्छ र अर्को भनेको चाहिँ हाम्रो द्रोणाचार्य हुन्छ। रोबो वार्समा चाहिँ हामीले रोबोटहरू जुदाउने काम गर्छौँ र त्यसै गरी रोबो सकरमा चाहिँ हामीले रोबोटहरूलाई युज गरेर एज अ फुटबल हामीले जुन फुटबल देख्छौँ त्यही फुटबल चाहिँ रोबोटहरूले खेल्ने काम गराउँछौँ हामीले यहाँ चाहिँ। र हाम्रो रोबो लाइन ड्यास भनेको चाहिँ हाम्रो लाइनहरू हुन्छ र त्यो लाइनमा चाहिँ रोबोटलाई चाहिँ हामीले त्यो लाइन फलो गरेर बाटो पत्ता लगाऊ भने जस्तै रोबोटले चाहिँ आफैले बाटो पत्ता लगाएर त्यो इन्डिङ पोइन्टसम्म पुग्नेलाई चाहिँ रोबो लाइन ड्यास भन्छौँ। र अर्को भनेको चाहिँ हाम्रो द्रोणाचार्य भनेर कम्पिटिसन हुन्छ। द्रोणाचार्यमा चाहिँ ड्रोनहरूले चाहिँ हामीले राखेको अब्सट्याकलहरू चाहिँ कति टाइममा चाहिँ कम्प्लिट गर्नुहुन्छ त्यही आधारमा चाहिँ हामीले विनर अनाउन्स गर्छौँ। र यसरी चाहिँ हामीले 3 डे एक्जिबिसनमा चाहिँ प्रोजेक्ट सोकेसिङ का साथसाथै रोबो इभेन्टहरू पनि गराउँछौँ। यसपालिको लोकस 2025 को लागि हाम्रो थिम रहेको थियो Progress and Purpose, Nepal Ahead with Innovation and Identity। त्यस अन्तर्गत रहेर हाम्रो यहाँ प्रोजेक्ट एक्जिबिसनको लागि चाहिँ प्रोजेक्टहरू पनि त्यही थिममा रिलेटेड रहेर चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यहाँ प्रोजेक्ट देखाउनु भएको छ। र यसै गरी चाहिँ हाम्रो माघ 11, 12, 13मा चाहिँ हाम्रो मेन एक्जिबिसन पनि सम्पन्न भएको छ। यस वर्ष पनि हामीले बनाएको थिममा रहेर डिफ्रेन्ट टाइपको प्रोजेक्ट्सहरू चाहिँ हामीले यहाँ प्रदर्शनीमा राखेका थियौँ, जस्तै smart irrigation, power system related, IT related प्रोजेक्ट्सहरू, cyber security related प्रोजेक्टहरू त्यस्ता चाहिँ हामीले यहाँनिर सोकेस गरेका थियौँ। हाम्रो यस एक्जिबिसनमा चाहिँ विभिन्न कलेजका प्लस टूदेखि लिएर स्कुलका विद्यार्थीहरूले पनि हाम्रो यहाँ भिजिट गर्नुभएका थियो। साथसाथै हाम्रो इन्जिनियरिङ ब्याकग्राउन्डमा रहेर इन्जिनियरिङ पढिरहेको साथीभाइहरूले, भाइबहिनीहरूले पनि यस एक्जिबिसनमा भिजिट गर्नुभएको छ। स्टुडेन्टहरू मात्र नभइकन टेक इन्थुजियास्ट मान्छेहरू प्लस इन्डस्ट्रीमा रहेर काम गरिरहनुभएका सरहरूले पनि, म्यामहरूले पनि यस एक्जिबिसनमा चाहिँ भिजिट गर्नुभएको छ। यस एक्जिबिसनमा अराउन्ड 25,000 भिजिटर्सले चाहिँ हाम्रो यस 3 दिने एक्जिबिसनमा चाहिँ भिजिट गर्नुभएको छ। कक्षा कोठामा पढेर सिकेका कुराहरूलाई उतार्नको लागि नै हामीले यस एक्जिबिसनको मूल उद्देश्यको रूपमा लिएका छौँ र 21 वर्षदेखि नै हामीले चाहिँ विद्यार्थीहरूलाई कसरी चाहिँ प्रोत्साहन गर्न सकिन्छ, कसरी चाहिँ राम्रोसँग प्रोजेक्ट्सहरू हामीले इन्डस्ट्रियलाइज गर्न सकिन्छ र नेटवर्किङ स्किल पनि बढाउन सकिन्छ भनेर चाहिँ हामीले यस कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। लोकस 2025लाई सफलतापूर्वक रूपमा आयोजना गर्नको लागि सहयोग गर्नुहुने स्पोन्सर्सहरू, हाम्रो पुल्चोक क्याम्पसका सरहरू र हाम्रो कमिटी मेम्बर्सहरू, हाम्रो खटिनुभएका भोलिन्टियर्सहरूका साथसाथै हाम्रा भिजिटर्सहरू प्लस इन्डस्ट्रीबाट आउनुभएका सबै सर म्यामहरूलाई पनि धन्यवाद दिँदै लोकस 2026मा भेट्ने आशा राख्दछु। धन्यवाद।